के भइरहेछ कि मलाई यार, लास्टै गाह्रो हुन थाल्यो त, के भइरहेछ, दिमाग खराब भयो मेरो यार। आजको दिन फोकट यत्तिकै गयो। Guys, good morning, welcome to my new vlog. अहिले चाहिँ बजेको छ 12। सो अब जाँदैछौँ हामी डेलिभरीको लागि। म चाहिँ जस्ट रेस्ट गरेर आएको थिएँ, खासै निको भएको छैन अझै पनि होइन, उस्तै नै छ। बाहिर चाहिँ पानी आउला जस्तो गरेछ, घनघोर पानी आउला जस्तो गरेछ। पानीमा भिजियो भने खत्तम हुन्छ मेरो आज होइन। सो त्यही पनि हेरौँ के हुन्छ। पानी परेको छ, अब डेलिभरी त गर्नु पऱ्यो होइन। अँध्यारो अँध्यारो गरेर आएको छ, बिहानभरि घाम लागिरहेको थियो, अहिले यस्तो गरिरहेको छ। सो I don't know के गर्न खोजेको पानीले पनि। उता हरिकाले केक बनाउँदै छिन्, त्यो नर्मल केकहरू गइरहेको छ, जिप्सीवाला या नर्मल केकहरू गइरहेको छ। सो देखाउनु पर्ने कुनै आवश्यक छैन। हरिकाले जम्मै गरेर आएकी छिन्। मेरो अलिकति स्वास्थ्य त्यस्तै छ होइन। त्यो पानी तताएर खान्छु, दिनभरि हल्का हुन्छ होइन। त्यसपछि गएर म चाहिँ अनि त्यहाँ बुके पनि बनाउनु दिनुपर्ने छ। सो त्यसको लागि म्यासेज गरिदिन्छु। आज त अब 31 गते पुगिसक्यो होइन, 31 गते आज। सो मन्थ इन्डिङ पनि भयो, अब असार महिना लाग्छ, कस्तो हुन्छ के हुन्छ होइन, हेरौँ। सो गाइज, हामी चाहिँ लाग्यो डेलिभरी गरेर आउँछु। पानी पर्ला जस्तो गरेको छ है, पानी पर्ने होला, भिजिने होला होइन। सो गाइज, डेलिभरी त सब कम्प्लिट गरेर बसेको छु। अहिले 5 बजिसकेको छ दिउँसोको। सुतिरहेको थिएँ यहाँ, उठेर अहिले वाटरमेलन खाँदैछु। यस्तै छ, पानी पर्ला जस्तो गरेको थिएँ, परेन पानी चाहिँ। हालत खराब भएको छ है, हस्पिटल जाउँ भनेको भोलितिर जानु पर्ला अब। सो गाइस, अहिले चाहिँ कफी बनाएर खान लागेको छु, तत्तातो कफी खान्छु अनि एकछिन बस्छु। यही हो दिनभरिको मेरो आजभोलिको रुटिन। बस्यो, सुत्यो, मोबाइल चलायो है, सन्चो पनि छैन, दिमाग खराब भएको छ। त्यही अब एकछिन पिसी चलाउँछु, के गर्ने, सुतेर नि टाउको दुख्यो क्या सुत्दा सुत्दा यार। सो गाइस, अहिले चाहिँ हामी स्पोन्ज हाल्न लागेको छौँ होइन। स्पोन्ज छैन भोलि बिहानलाई। सो स्पोन्जहरू सबै रेडी गरेर राखेको छ। के गर्नु, गाह्रो भयो भने सुलो सुलो म्यानेज गर्नु पऱ्यो होइन, राख्नु पऱ्यो। जति अर्डरहरू हुन्छ त्यो त फुलफिल गर्नु पऱ्यो नि होइन। सो हरिकाले गर्दै थिएँ, म अलिअलि हेल्प गर्दैछु, पिठो सिठो जोडिदिने यताउति गरेर होइन। यता स्पोन्ज घुमिरहेको छ है, अब पिठो चलाउँछु, ओभन रेडी नै गरेर राखिसकेको छु। सो गाइस, अहिले चाहिँ लगभग सबै हामी लगभग के लगभग भन्नु है, सबै डेलिभरीहरू सबै कम्प्लिट भइसकेको छ होइन। अनि मलाई आज खासै भ्लगहरू बनाउनु त मन थिएन, 2-3 दिन भयो खासै मन छैन। अनि तपाईँले भ्लगहरू हेरेर पनि थाहा पाइसक्नु होला होइन। अलिकति शरीर पनि खै के हो के हो मेरो त यार। अहिले त यो 2 इयर, यो 2 वर्ष त मेरो अति नै भयो, शरीर त लास्टै खतमै, लास्टै बिरामी हुन थालेको होइन। बिचमा भएको थिइनँ, बिचमा अलिकति राम्रो भइरहेको थियो, किनभने त्योभन्दा अगाडि पनि मेरो लास्टै नै अति नै हुन्थ्यो कि। अनि सन्चो नहुने, कहिले के भयो, कहिले खोकीले तनाव देखायो, कहिले के भयो, कहिले छातीमा इन्फेक्सन भयो, दुनियाँ होइन। अनि अहिले पनि 2-3 दिन भयो, खासमा सुरुमा केही पनि भएको थिएन होइन। अनि लगभग 2 दिन अगाडि चाहिँ अलिकति डायरिया हुन सुरु गर्ने, पेट अलिकति ढुस्सो भएको हुने होइन, त्यस्तो हुन थालेको थियो। खानासाना म खान मन नलाग्ने यताउता भइरहेको थियो होइन। अनि अब नर्मल हो कि त, खासै ऊ होइन, नर्मल हो यो, चाँडै निको भइहाल्छ नि, डायरिया साइरिया भएको, पानी सानी कम भयो होला, गर्मी बढ्यो होइन सोचिरहेको थिएँ। बट अनि हिजो पनि अलिकति कम भयो जस्तो फिल भयो, आज बिहान दिउँसोसम्म पनि अलिकति कम फिल भयो जस्तो लाग्यो। अहिले चाहिँ पुरै पेट पोलिरहेको छ क्या, मानौ कि कोइला खाइरहेको जस्तो कि पेट पोलिरहेको छ, घाँटीदेखि पुरै पेटसम्म पुरै पोलिरहेको छ। सो अब भोलि चाहिँ मेडिकल जान्छु होला मेबी, अलिकति सिरियस केसै भयो जस्तो छ, I don't know के भयो, मलाई किन यस्तो हुन्छ, मलाई मात्रै किन यस्तो हुन्छ, I don't know यार। म त्यस्तो जाँड रक्सी खाएर हिँड्ने मान्छे नै होइन होइन। दुनियाँ पदार्थ सेवन गर्दै हिँड्ने मान्छे नै होइन। I don't know, म त काम गर्छु, टाइममा खान्छु, टाइममा सो गरेर हुन्छु। अनि आज चाहिँ अघि बेलुका चाहिँ जानु पऱ्यो होइन भनिरहेको छु, भनेको थिएँ, बट अलिकति टाइम मिलेन। भोलि चाहिँ जान्छु होला, भोलि अलिकति खाली पनि छ, खाली नभए पनि खाली गरेर भए पनि जान्छु होइन। स्थिति अलिकति नाजुकै छ यार, यस्तो भइरहेको छ एकदम। यति भोक लागिरहेको थियो, यति भोक लागिरहेको थियो, त्यही भएर मैले खाजाहरू ऊहरू पनि खासै खाइनँ होइन, किनभने बेलुका भात रुच्दैन, भात नरुच्दा फेरि ग्यास्ट्रिक सेस्ट्रिक हुने यताउति हुने समस्या हुन्छ भनेर खासै खाजा खाँदिनँ, फलफुलहरू खाइरहेको थिएँ। बट अहिले खाना खान्छु त निल्नै सक्दिनँ, खाना अहिले पेट पनि भोको छ होइन, तर मुखले मागेकै छैन कि। I don't know, तपाईँहरूलाई कसैलाई त्यस्तो भएको छैन, प्लिज सजेस्ट मी के गर्दा ठिक होला होइन। लास्टै तनाव भइरहेछ क्या, के गर्ने गर्ने भयो। सो भोलि जान्छु, भोलि गएपछि चाहिँ म फुल बडी चेकअप हान्छु होइन, ब्लडदेखि लिएर अनेक सबै कुरोहरू चेक गर्छु हुन्छ पर्ला पर्ला होइन। मेन भनेको मेरो अलिकति ग्यास्ट्रिक बिग्रेको जस्तो लागिरहेको छ, एउटा त ग्यास्ट्रिक बिग्रेको जस्तो लागिरहेको छ, अर्को थाइरोइडको पनि छ कि जस्तो लागिरहेको छ मलाई होइन। I don't know के हुन्छ भोलि, अब जान्छु अनि चेक गराउनु, भोलि नै त थाहा हुँदैन, पर्सि थाहा हुन्छ रिपोर्ट आइसकेपछि होइन। सो आज भोलिको दिन चाहिँ राम्रो जाओस्। अब अहिले चाहिँ आज चाहिँ कसरी सुत्छु के गर्छु मलाई केही थाहा छैन लिटरली, मलाई लिटरली त्यही भएर मलाई आज दिनभरि पनि मलाई केही भिडियो बनाउनै मन नलागेको कि म बस सुतेँ, यताउता डुलेँ होइन, केही पनि गरिनँ लिटरली, एउटा केक पनि छुइनँ, मात्र डेलिभरी मात्र गरेको हो। त्यही बेलुका स्पोन्सरसिप हालेर हल्का अलिकति हेल्प गरेँ, त्यही नै मेरो दिनभरि। मैले पानी, यो पानी मैले खाली हुनै देखाइनँ, जब खाली हुन्छ भरेर ल्याएको हुन्छु, खाएको छु खाएको छु, पेट यस्तो पोलेछ भन्ने कुरो त के भइरहेछ कि यार, यस्तो कहिले पनि ह्याप्पी हुने भनेको त कुरै छैन यार, जहिले केही न केही प्रब्लम होइन, जहिले केही न केही प्रब्लम। रिसै उठिसक्यो। म खासमा आज भ्लगै हाल्दिनँ भनेको थिएँ, लिटरली म केही पनि त्यो गराउँदिनँ भनेको थिएँ। एक दुईवटा बनाएँ बिहान होइन, यसो सुटहरू गरेँ अलिअलि, अनि केही गरेँ दिउँसो देखाइहालेँ। बाँकी म भिडियो बनाउनु मनै थिएन। मेरो डेली भ्लग यत्रो अब 2 वर्षसम्म हालिरहेको छु होइन, नहाल्दाखेरि अलिकति हुने कि अब म फेमस त होइन, त्यो 3-4 भिडियो आउँछ, खासै भ्युज त आउँदैन, बट हालिरहनु मन लाग्ने क्या एकचोटि हालिसकेपछि रेगुलर। सो कन्टिन्यू दिइरहेको छु होइन भ्लग पनि। अब सो भोलि अब अर्डर भयो नि नभए नि डेलीको जचाउनु चाहिँ जान्छु, के हुन्छ भोलि नै थाहा हुन्छ होइन, नेक्स्ट भ्लगमा थाहा पाइहाल्नुहुन्छ, नेक्स्ट भ्लग होइन पर्सि भ्लगमा थाहा पाउनुहुन्छ के हुन्छ, दिमाग खराब भएको छ। सो त्यही नै हो गाइस, आजको भ्लग खासै इन्ट्रेस्टिङ भएन। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि एउटा अर्को भ्लगसँगै त्यति नै मलाई चाहिँ बाई, गुड नाइट।